Hi everyone, welcome back to our YouTube channel for Sampang Sister. तपाईहरुले सोच्नुहुँदैछ होला धेरै दिनदेखि साम्पाङ सिस्टरहरू कहाँ हरायो भनेर है। अन्त हामी चाहिँ त्यतिकै अलिकति युट्युबमा चाहिँ एक्टिभ थिएन, फेसबुकमा चाहिँ एकदम कन्टिन्युस एक्टिभ छौँ है। तपाईहरु जतिजनाले युट्युबमा हेर्नुहुँदैछ त्यतिले फेसबुकमा पनि हेर्नुहोस् होला। अन्त फेसबुकमा हेर्नुहुनेले पनि युट्युबमा सपोर्ट गर्नुहोस् है। म चाहिँ आज बिहान बिहानै निस्केर जाँदैछु। कहाँ जाँदैछु भन्दाखेरि चाहिँ म सिलिगुडीको बसमा चढेर जाँदै थिएँ। म चाहिँ गएको हो जोरथाङ, तर म अहिले चाहिँ यो गाडीमा मल्लीसम्म जाँदैछु। अन्त म मल्ली पुगी पनि सकेको छु। पुगेर मैले पवित्र दिदीलाई भेटेँ, अन्त अन्नुलाई पनि भेटेँ। अन्त हामी चाहिँ बात गर्दै जोरथाङको गाडीमा हामी जाँदैछौँ है। जोरथाङ गएर पनि अलिकति टाढो जानुपर्ने छ, त्यहाँनिर चाहिँ हामीलाई लिनुको लागि गाडी आउँदैछ। एउटा सानो काम छ हाम्रो होइन। अन्त अझै अरूहरू पनि भेट्नेछु म, अरूसँग पनि तपाईँहरूलाई भेटाउने छु है। के कतिसम्म क्याप्चर गर्नु सक्छु त्यति चाहिँ म देखाउने छु, किनभने बिजी पनि हुन्छ होला। फाइनली हामी जोरथाङ पनि पुगिसक्यौँ। अन्त जोरथाङ पुगेर चाहिँ मेरो चाहिँ के भएछ भन्दाखेरि चाहिँ मैले चाहिँ मेरो जुत्ता चाहिँ घरमै बिर्सेर आएछु। अन्त त्यसले गर्दाखेरि चाहिँ किन्नु पर्यो होइन। अन्त किन्नुको लागि जाँदै थिएँ, तर मैले चाहिँ किन्नु परेन, किनभने मैले गिफ्ट पाएछ थियो। मलाई चाहिँ पवित्र दिदीले अस्तिदेखि म गिफ्ट के दिउँ भइरहेको थियो, ठिक्कै तिमीलाई म हिलै किनिदिन्छु सोचेको थिएँ, हिलै छोडेर आएछु, अब किनिदिन्छु म भन्नुभयो होइन। अन्त म पनि एकदम खुसी भएँ। कता कता लाग्दै थियो मलाई, ओहो हात घरमा छोडेर आएको पनि फाइदै भएछ भनेर। अन्त चाहिँ दिदीले किनिसकेर पनि हामी चाहिँ निस्क्यौँ यहाँबाट। गाडी आइरहेको छ भन्दै थियो, गाडी भएकोतर्फ जाँदै थियौँ। अन्त यहाँनिर त कस्तो जाडो रहेछ है भन्दै हामी मजाक गर्दै जाँदै थियौँ, किनभने एकदमै बेसी गरम थियो, घाम यस्तो लागिरहेको छ होइन। भिडियो गर्दा त दामी आउँछ भिडियो, तर गरमले चाहिँ यस्तो भइरहेको थियो नि। अन्त हामीलाई चाहिँ लिनु गाडी अलरेडी आइसकेको थियो, हामी त्यो भएर चाहिँ गाडीको तर्फ जाँदै थियौँ। अन्त अनुलाई चाहिँ मैले जिस्काउँदै थिएँ, अनु यहाँनिर तिमीलाई कस्तो लाग्यो, गरम रहेछ कि जाडो रहेछ भनेको कि उसले चाहिँ मलाई रेला गर्दै पुरा जाडो रहेछ भन्दै रेला गर्दै भन्दै थियो होइन। अन्त हामी रेला गर्दै गर्दै चाहिँ उसले यहाँनिर अन्त हामी गाडी साडी आएर पनि हामी हाम्रो आफ्नो डेस्टिनेसनमा पुगिसक्यौँ है। अन्त यो चाहिँ हो सिमला रिट्रेट है। त्यहाँ पुगेर पनि हामी चाहिँ पुगिसकेर लन्चहरू गरेर पनि त्यसको बादमा रुममा पुगेर रेडी सेडी भएर फेरि फोटोसुटको लागि चाहिँ हामी रेडी हुँदै थियो। अन्त मेरो आजको आउटफिट चाहिँ त्यो थियो। अन्त मैले चाहिँ देखाउँदै थिएँ पवित्र दिदीलाई मेरो जुत्ता, यो पवित्र दिदीले किनिदिएको कस्तो देख्यो भनेर। पवित्र दिदीको आउटफिट रहेको छ यस्तो होइन। कस्तो लाग्यो तपाईँहरूलाई भन्नुहोस् होला। अन्त तपाईँहरूलाई मेरो पनि म देखाउनेवाला छु आउटफिट। यो थियो मेरो चाहिँ अहिले दिउँसोको सुटको लागि, फेरि बेलुकाको लागि चाहिँ अर्को नै लाउनु पर्ने थियो। अन्त हेरौँ अब कतिसम्म भ्याउँछु है, त्यति चाहिँ म गर्ने कोसिस गर्नेछु। त्यसै गरेर फेरि बेलुकाको सुट स्टार्ट भयो। यहाँनिर चाहिँ कपाल सुट हुँदै थियो एलेन भाइ र सावा बहिनीको है। अन्त हामी चाहिँ यता पर यहाँ भिडियोहरू गर्दै रेलाहरू गर्दै है, यो सब फेक हो फेक हो, सुट मात्रै हो भन्दै हामी त्यसै मजाक गर्दै थियौँ नि त पुरा बेसी। अन्त यहाँनिर हाम्रो रितिका बहिनी पनि छ, अन्त अन्नु पनि छ है। अन्त मेरो चाहिँ भिडियोहरू कोही ठाडो कोही तेर्सो भएछ, तपाईँहरूले मिलाएर हेरिदिनुहोस् होला, किनभने मैले एकदम टाइम नपाएको कि खोइ मैले बानी हराएर बिर्सेको कि। तर अब चाहिँ म कोसिस गर्नेछु है, भरिसके चाहिँ सानो सानो भए पनि क्लिप्सहरू ल्याउने होइन, भिडियो युट्युबमा पनि कन्टिन्यू गर्ने। धेरै ग्याप भइसकिसकेको छ, तपाईँहरूलाई पनि बिर्सिसक्नुभयो होला तपाईँहरूले पनि होइन। अन्त यहाँ सुट सकेर पनि एलेनले चाहिँ खाएको खाएकै थियो, हामी जिस्काउँदै थियो। त्यसको बादमा फेरि हामी यहाँनिर एकछिन बात मार्दै बाहिर बसिरहेको थियो, किनभने हामी डिनरमा जानु आँटेको थियो। डिनरमा जाने टाइम भएको थियो। ड्रेस सेस सबै चेन्ज अगाडि नै गरिसकेको थियो, उनीहरूको सुट सकेको थिएन चाहिँ हामी यहाँ बसिरहेको थियौँ नि त।
अन्त सुट सकेर खतम भएर चाहिँ अब नेक्स्ट हाम्रो जानुपर्ने हुन्छ डिनरको लागि माथि रेस्टुरेन्टमा। रेस्टुरेन्ट चाहिँ दुई जग्गामा छ, यहाँ तल पुलको छेउमा पनि छ, अझै माथि पनि छ, जुन चाहिँ फर्स्ट तपाईँहरूलाई देखाएको थिएँ त्यहाँनिर पनि छ। यहाँनिर चाहिँ झन् नाइटमा एकदमै दामी हुँदो रहेछ होइन। हामीले लास्टको डेमा पुल पार्टीहरू पनि गरेको थियो। अन्त यो पुलहरू पनि हेर्नुहोस् कस्तो राम्रो छ है। हामीले दिउँसो गऱ्यो स्विमिङहरू पनि एकदम मजा आएको थियो, एकदम मजा आएको थियो होइन। अन्त यहाँनिर चाहिँ सुट चल्दै थियो, हामीले त्यही बिचमा चाहिँ सानो सानो क्लिपहरू कता कताबाट लिँदै थियो होइन। हाम्रो यहाँनिर चाहिँ हाम्रो रोल थियो, त्यसले गर्दा चाहिँ यहाँनिर गर्दै थियो। त्यो चाहिँ नेक्स्ट डे चाहिँ हामी क्याम्पिङको लागि खोलामा गएको थियो। अन्त यो चाहिँ खोलामा यहाँनिर बोनफायर क्याम्पिङहरू पनि सबै एभाइलेबल छ, हामी त्यहीँनिर सुट गर्दै थियो है। अन्त त्यसबाट बेलुका चाहिँ हाम्रो यहाँ पुल पार्टी सबैजना हल्का मजा गर्दै थियो है। एलेन डान्स गरिरहेको थियो, अन्त अरूहरू पनि यहाँ बहिनीहरू थियो होइन, उनीहरू पनि डान्स गर्दै थियो। हामी चाहिँ हेर्दै मजा लिँदै हामी पनि गर्दै थियो घरिघरि होइन, घरिघरि भिडियोहरू गर्दै। अन्त सबै त मैले लिनु सकिनँ होइन, जति जति छ मैले लिएको छु, तपाईँहरूले यसो मिलाएर हेरिदिनुहोस् होला। अरू सबैजनाले एकदम बेसी इन्जोय गर्यो। योपालि चाहिँ हामीले चाहिँ यहाँनिर सिमाला रिट्रिटमा चाहिँ यो चाहिँ कहाँ छ भन्नुहुन्छ भने चाहिँ जोरथाङ बैगुनेमा है।